इरान र अमेरिका युद्धको भित्री कारण के हो? अमेरिका अचानक युद्धबाट किन ब्याक भयो? युद्ध रोकिएको हो अथवा फेरि हुने सम्भावना छ? यसको विश्व भू राजनीतिक असर र नेपालको आर्थिक र राजनीतिक क्षेत्रमा राख्ने प्रत्यक्ष सरोकारको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका अध्येता, जानकार, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद प्रदीपजी।
अमेरिकाले इरानमा हात हाल्नुको मुख्य उद्देश्य के हो? अचानक उसले युद्ध विरामको घोषणा किन गर्यो?
सर्वप्रथम त प्रदीपजी, इरान र इजरायलको चाहिँ जुन युद्ध भनिएको छ, त्यो इरान र इजरायलको युद्ध भन्दा पनि त्यो युद्ध भनेको वास्तवमै इरान र चाहिँ अमेरिकाको युद्ध हो। इजरायल भनेको जस्ट अमेरिकाको प्रक्सी स्टेट हो युद्धका हिसाबले पनि, र सन् 1948 मा खडा गर्दै गर्दाखेरिमा पनि त्यो चाहिँ विशेष गरेर चाहिँ बेलायती र अमेरिकनहरूले खडा गरेको चाहिँ त्यो स्टेट हो। समस्या के हो त भनेर भन्दाखेरि लडाइँ पहिला पनि हुन्थे, अहिले पनि भइरहेको छ। पहिलाका लडाइँ र अहिलेका लडाइँमा फरक के हो भनेर भन्दाखेरि हिजोसम्म चाहिँ जसरी चाहिँ 1945 देखि लिएर चाहिँ खास गरी चाहिँ 1990 सम्मका जति लडाइँ हुन्थे ती लडाइँ भनेका चाहिँ अमेरिकी चाहिँ एकल सुपर पावर र चाहिँ अन्य विश्वमा चाहिँ उसले चाहिँ जुन खालको चाहिँ वर्चस्व जमाउने हो त्यसपछिको त्यसलाई त्यो रूपमा लिइन्थ्यो। 90मा जब चाहिँ सोभियत युनियनको विघटन हुन्छ, विघटन भइसकेपछि चाहिँ अमेरिका झन् एकल मात्रै भयो। शीतयुद्धमा त दुईटा थिए, एकल भयो। एकल भइसकेपछि चाहिँ अमेरिकालाई यस्तो लाग्यो कि हामीले संसारमा जहाँ जे गरे पनि हुन्छ भन्ने हिसाबले चाहिँ ऊ प्रस्तुत भयो। त्यो प्रस्तुत हुँदै गर्दाखेरिमा चाहिँ साँच्चै भन्दाखेरि चाहिँ त्यही मध्यपूर्वमै इराकको स्थिति के भयो, सिरियाको स्थिति के भयो होइन, त्यसपछि गएर अफगानिस्तानबाट चाहिँ झन्डै 20 वर्षमा चाहिँ भाग्नुपर्ने चाहिँ स्थितिमा पनि पुग्यो। अझै पनि चाहिँ अमेरिकनहरूमा विशेष गरेर चाहिँ अहिलेका चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्पमा चाहिँ के कुराको चेत खुलेको छैन भनेर भन्दाखेरि चाहिँ हिजोको चाहिँ सुपर पावर अथवा चाहिँ विश्वको चाहिँ जुन हेजोमन हो, हिजोको विश्वमा आज हामी छैनौँ भन्ने कुरा अझै पनि उनीहरू रियलाइज गर्नलाई चाहिँ सकिरहेका छैनन्। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरू के गर्ने त भन्दाखेरि हामीले जे गरे नै हुन्छ हैन, हामीले युद्ध सुरु गरिदिएर चाहिँ ल बन्द गऱ्यौँ भनेर भन्ने पनि हुन्छ हैन। यो जुन खालको एउटा चाहिँ सुपर पावरको मानसिकता छ नि, त्यो सुपर पावरको मानसिकताबाट चाहिँ अमेरिकनहरू बाहिर नआउँदै गर्दाखेरिमा अथवा अमेरिकन संस्थापनले त्यो कुरालाई चाहिँ नबुझ्दै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ यो एउटा चाहिँ आलो काँचोपन जस्तो, केटकेटीपन जस्तो आज संसारमा चाहिँ साँच्चै भन्यो भने अमेरिकाको जुन हिजो साख थियो हैन, अमेरिकाले के भन्छ, के बोल्छ र के गर्छ भन्ने थियो, आज त्यो साख चाहिँ घटेको अवस्थामा पनि हिजोकै चाहिँ साख बराबरको चाहिँ अभ्यास गर्न खोज्दै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ यस्ता द्वन्द्वात्मक चाहिँ स्थितिहरू निर्माण भइरहेका छन् भनेर हामी बुझ्न सक्छौँ। भने अब चाहिँ परिस्थिति चाहिँ कतातिर गइरहेको छ भनेर भन्दाखेरि चाहिँ इजरायल मार्फत चाहिँ के हो, इरानसँग युद्धको उद्घोष गरियो हैन। तर परिस्थिति कस्तो निर्माण भयो त भनेर भन्दाखेरि चाहिँ एक हप्तासम्म करिब करिब इजरायल निकै नै चाहिँ अगाडि थियो र इरानलाई चाहिँ निकै नै दबावमा राख्न सफल भएको थियो। त्यसमा पनि टप कमान्डरहरू सकाएको थियो, इभन राष्ट्रपतिलाई पनि चाहिँ एउटा बाटो क्लियर गराएको अवस्था थियो। भनेपछि चाहिँ यी सबै कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ के बुझ्न सकिन्छ त भनेर भन्दाखेरि चाहिँ सुरु इरानले गर्यो, तर एउटा जेसुकै भए पनि चाहिँ विशाल राष्ट्र इरान हैन, ठुलो जनसङ्ख्या, ठुलो स्रोत र साधन भएकोले चाहिँ उसले त्यसलाई चाहिँ प्रतिवाद गर्ने चाहिँ काम गर्दै गर्दाखेरिमा चाहिँ पछिल्लो समयमा फेरि इजरायल चाहिँ निकै डिफेन्सिभ भयो। डिफेन्सिभ भइसकेपछि चाहिँ त्यसबाट चाहिँ के भयो त भन्दाखेरि चाहिँ युद्ध करिब करिब चाहिँ धर्मराउने स्थितिमा पुगेपछि अमेरिकाले हात हाल्यो। अब यहाँनिर के देखिन्छ भन्दाखेरि प्रदीपजी, बडो चाखलाग्दो कुरा, अमेरिका डाइरेक्ट आफू चाहिँ त्यो युद्धमा चाहिँ जान चाहँदैन थियो, त्यसलाई प्रोक्सी वारकै रूपमा चाहिँ अगाडि लिएर जान चाहिरहेको थियो।
हजुर।
तर बेन्जामिन नेतन्याहुले चाहिँ अमेरिकालाई चाहिँ युद्धमा जसरी पनि घसेट्ने, नत्र भने उनको चाहिँ सत्ता पनि डगमगाउने स्थितिमा छ बेन्जामिन नेतन्याहुको इजरायलमा नै। त्यसलाई बेन्जामिन नेतन्याहुको रणनीतिमा चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पर्दै गर्दाखेरिमा त्यसले के गर्यो त भनेर भन्दाखेरि चाहिँ अमेरिकालाई चाहिँ बाध्य भएर चाहिँ B-2 बम्बर्सहरू चाहिँ त्यहाँनिर हान्न बाध्य बनायो र त्यसपछि गएर तीनवटा चाहिँ यो न्युक्लियर फेसिलिटिजहरूमा चाहिँ हानि पनि। यो के हो भन्दाखेरि बेन्जामिन नेतन्याहुको रणनीति योजना अन्तर्गत विशेष गरेर अमेरिकनहरूलाई चाहिँ त्यसमा इन्गेज गराउनतिर चाहिँ सफल भयो, जसको कारणले गर्दाखेरि चाहिँ अमेरिकी चाहिँ पिपुल, अमेरिकी संस्थापनमा चाहिँ एउटा बृहत के बहस भयो त भन्दाखेरि बेन्जामिन नेतन्याहुको चाहिँ स्ट्राटेजीमा चाहिँ जाँदै गर्दाखेरिमा चाहिँ अमेरिकी साख चाहिँ कमजोर भएर गयो, जसको कारणले गर्दाखेरि अमेरिकाको हिजोको चाहिँ जुन दबदबा हो, अमेरिकाको हिजोको जुन खालको चाहिँ विश्व चाहिँ साम्राज्यको चाहिँ स्थिति हो, यी सम्पूर्ण कुराहरू चाहिँ कमजोर र उजागर हुँदै जान थाले। यसले गर्दाखेरि चाहिँ सम्भवतः मलाई लाग्छ अमेरिकनहरू चाहिँ बेन्जामिन नेतन्याहुसँग एक तहमा चाहिँ रुष्ट हुनुको पछाडिको कारण त्यो पनि हुन सक्छ, किनभने मूल रूपमा बेन्जामिन नेतन्याहुको चाहिँ सत्ता स्वार्थ सबैभन्दा महत्त्वपूर्ण भयो र त्यो सत्ता स्वार्थ र त्यो सत्तालाई अगाडि बढाउनको लागि चाहिँ उनीले युद्धलाई पनि चाहिँ एउटा चाहिँ माध्यमको रूपमा प्रयोग गरे भने त्यसमा चाहिँ विशेष गरेर वेस्टर्न लबी सम्पूर्ण युरोपियनहरू अमेरिकनहरूलाई त्यसमा घिसारेर लिएर आउने चाहिँ जुन उनले प्रयत्न गरे, यसबाट चाहिँ वेस्टर्न लबीलाई चाहिँ अलिकति क्षति पनि पुगेको छ भने इरानले जसरी प्रतिवाद गर्यो त्यो प्रतिवाद गर्दै गर्दाखेरिमा चाहिँ वास्तवमा इजरायली राष्ट्र चाहिँ कहीँ न कतै चाहिँ अप्ठ्यारो परिस्थितिमा चाहिँ अहिले परेको नै हो।
जसरी अमेरिकाले ट्रम्पले इरानमाथि सिधै आक्रमण गर्ने कि नगर्ने भनेर त्यो 2 हप्तापछि हामी त्यसको निर्णय दिन्छौँ भनेर भनिरहेका थिए, त्यसको 48 घन्टा नपुग्दै इरानको 3वटा आणविक स्थलहरूमा उसले आक्रमण गर्यो। त्यो खास गरी ट्रम्पको अमेरिकाको स्वत निर्णय थिएन इरानमाथि आक्रमण गर्ने, इजरायलको नै त्यो रणनीति थियो वास्तवमा।
इजरायलले नै जबरजस्ती अमेरिकालाई युद्धमा तानेको हो। त्यो मूल रूपमा चाहिँ अमेरिकन रणनीतिभन्दा पनि चाहिँ इजरायललाई जबरजस्ती तानेको र डोनाल्ड ट्रम्पको चाहिँ जुन निर्णयहरू छन् त्यो निर्णयलाई चाहिँ एक हदसम्म कमजोर बनाउने स्थिति पनि हो। किनभने परिस्थिति कस्तो निर्माण भएको थियो भन्दाखेरि डोनाल्ड ट्रम्पको यो 2024 को इलेक्सन पछि र चाहिँ डोनाल्ड ट्रम्प 2025 मा अफिस लिइसकेपछिको अवस्था कस्तो थियो त भन्दाखेरि त्यहाँको चाहिँ जुन डिप स्टेट हो नि, त्यो डिप स्टेट चाहिँ डोनाल्ड ट्रम्प र डिप स्टेटको बिचमा ठुलो कन्फ्लिक्ट थियो र डोनाल्ड ट्रम्पलाई त्यो डिप स्टेटले कहीँ न कतै चाहिँ फसाउनु पर्ने स्थिति थियो। त्यो फसाउनको लागि चाहिँ तपाईँको चाहिँ उपयुक्त चाहिँ बेला भनेको चाहिँ इजरायल र इरानको चाहिँ जुन युद्ध हो त्यो युद्धलाई नै चाहिँ उसले उपयुक्त माध्यम माने, जसले गर्दाखेरि डोनाल्ड ट्रम्प बोलीको ठेगान नभएको हैन, अनप्रिडिक्टेबल लिडर भनेर चाहिँ जसरी चाहिँ न्यारेटिभ्सहरू बनाउन चाहिँ डिप स्टेट सफल भएको छ। यसमा चाहिँ डिप स्टेट, इजरायल हैन, अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ अरू चाहिँ जुन विपक्षीहरू हुन् त्यो चाहिँ बढी नै चाहिँ हाबी भएको देखिन्छ डोनाल्ड ट्रम्प भन्दा पनि। किनभने डोनाल्ड ट्रम्प त कस्तो भयो भन्दाखेरि जहाँ पनि चाहिँ मध्यस्थता अथवा चाहिँ मध्यस्थता चाहिँ गर्ने छ जस्तो भने आफै नै इन्भल्भ भइसकेपछि चाहिँ उनले चाहिँ आह्वान गरेको सिज फायरमा त कोही जानुपर्छ भन्ने त छैन नि त, होइन? के का लागि किन सिज फायर भन्ने कुरा प्रश्न त उठ्छ नि त। त्यो प्रश्न उठाउँदै गर्दाखेरि त्यसको जवाफ दिने र साँच्चै भन्दाखेरि अन्तर्राष्ट्रिय राजनीतिमा अमेरिकाको चाहिँ जुन अलग थलग पर्ने चाहिँ स्थितिहरू आइरहेको छ, यसमा चाहिँ अमेरिकन चाहिँ जुन नीति हो त्यो नीति पनि चाहिँ कहीँ न कतै चाहिँ दोषी छ। त्यो अमेरिकन नीति दोषी हुनुको पछाडि के हो भन्दाखेरि अमेरिका हिजोको दिनमा जसरी एक ढिक्का थियो, आज अमेरिका एक ढिक्काको स्थिति छैन। अमेरिकाभित्र नै चाहिँ गृहयुद्धको स्थिति छ। त्यहाँनिर चाहिँ डिप स्टेट र चाहिँ आजको चाहिँ ट्रम्पको बिचमा चाहिँ एक खालको चाहिँ द्वन्द्वात्मक स्थिति निर्माण भइरहेको छ र त्यसपछि गएर चाहिँ मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सले चाहिँ आफ्नो चाहिँ जुन रणनीतिलाई कार्यान्वयन गर्ने त्यो रणनीति कार्यान्वयन गर्ने हकमा चाहिँ युद्धलाई पनि सँगसँगै लिएर गइरहेको छ। यसमा चाहिँ डोनाल्ड ट्रम्पले जसरी चाहिँ पिस बिल्डिङ गर्छु भनेर चाहिँ जुन कमिटमेन्ट गरेका थिए, राष्ट्रपतिको ओथ लिए सँगसँगै चाहिँ वास्तवमा उनका कमिटमेन्टहरू सम्पूर्ण रूपमा चाहिँ अलपत्र पर्दै गइरहेको स्थिति चाहिँ देखिन्छ। त्यो भएर अमेरिकनहरू अब विश्वको चाहिँ जुन राजनीतिक चाहिँ उलटफेर भइरहेको छ, विश्व जसरी चाहिँ ध्रुवीकृत भइरहेको छ, त्यो भइरहेको कुराहरूलाई अर्थात् चाहिँ जुन यथार्थता हो, जुन रियालिटी हो, त्यो रियालिटीलाई चाहिँ राम्रोसँग अन्डरस्ट्यान्ड गर्न चाहिँ अमेरिकनहरू अथवा अहिलेको अमेरिकन संस्थापन चाहिँ सकिरहेको छैन भनेर चाहिँ हामी बुझ्न सक्छौँ।
अमेरिका जो युद्ध विराम गर्ने अवस्थामा पुग्यो, अमेरिकाको दाबी चाहिँ के छ भने जो इरानको परमाणु क्षेत्र, आणविक क्षेत्रहरू थियो, त्यो स्थानहरूमा हामीले जो बम हान्यौँ त्योबाट हामीले एउटा निर्णायक सफलता अथवा जुन उद्देश्यले हानिएको हो त्यो सफलता हामी पुग्यो, त्यस कारणले यो युद्ध रोक्ने ठाउँमा हामी पुग्यौँ, हाम्रो जित भयो भन्ने खालको अमेरिकाले दाबी गरिराखेको छ। जो आणविक क्षेत्रहरूमा चाहिँ उसले हमला गरेको थियो, अहिले अब त्यहीँको अमेरिकनकै खुफिया एजेन्सीको रिपोर्ट चाहिँ के आइरहेको छ भने इरानमा त्यो आणविक स्थलहरूमा क्षति नै भएन, माथि माथि मात्र लाग्यो, आणविक स्थलहरूको भित्री रूपमा कुनै पनि क्षति भएको छैन भनेर त्यो रिपोर्ट सार्वजनिक भइसकेपछि अमेरिकामा नै अहिले एक प्रकारको हङ्गामा भइराखेको छ। ट्रम्पहरूले दाबी त गरिराखेका छन् तर त्यस्तो खालको स्थिति रहेको देखिँदैन। भनेको अमेरिकाले जे दाबी गरिराखेको छ नि त्यो अमेरिकाले झुटो प्रसार गरे हो अथवा के हो यो?
वार भनेपछि चाहिँ तपाईँको इन्फर्मेसन वारहरू पनि हुन्छ, तपाईँको न्यारेटिभ्स वारहरू पनि हुन्छ हैन। कुन चाहिँ सूचना चाहिँ भरपर्दो र विश्वसनीय हो भनेर चाहिँ हामीले ठक्कै भन्न सक्ने स्थिति हुँदैन, किनभने बाहिर जसरी चाहिँ सूचनाहरूको चाहिँ युद्ध भइरहेको हुन्छ, भित्रपट्टि रियालिटी त्योभन्दा फरक पनि हुनसक्छ। एउटा यथार्थता के हो प्रदीपजी भनेर भन्दाखेरि, जसै चाहिँ तपाईँ झन्डै 2 दशक अगाडि तपाईँको इराकी राष्ट्रपति हैन सद्दाम हुसेनको चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ विदाई हुन्छ हैन, जसरीले चाहिँ उनलाई चाहिँ अन्त्य गर्छन् हैन, त्यो अन्त्य गरिसकेपछि चाहिँ इरानले पक्कै पनि बुझेको थियो कि कुनै न कुनै दिन अमेरिकाले मलाई पनि चाहिँ प्रहार गर्छ भनेपछि तत्पश्चात चाहिँ इरानको पनि राम्रो तयारी थियो। उसले पनि मिसाइल्सहरू बनाउने, आत्मरक्षाका लागि बृहत्तर रूपमा चाहिँ तपाईँको चाहिँ शक्ति सञ्चय गर्दै जाने र त्यसपछि गएर राष्ट्रलाई मजबुत बनाउँदै जाने, सामरिक हिसाबले आर्थिक हिसाबले त्यो कामहरू गरिरहेको थियो र राष्ट्र एक हिसाबमा मजबुत हुँदै हुँदै गइरहेको स्थिति पक्कै पनि थियो। र जसरी चाहिँ आणविक चाहिँ तपाईँको चाहिँ फेसिलिटिजहरूकोमा चाहिँ प्रहार गरेर त्यसले क्षति पुर्याउने नपुर्याउने जुन कुराहरू छ, आज वर्षमा दुईटैतर्फ त्यो बहसहरू चलिरहेको छ। इरानले पनि के भनेको छ भने त्यहाँ खासै क्षति पुगेको चाहिँ पनि छैन र उसले जहाँ जहाँ प्रहार गरेको थियो, जस्तै फोर्डोमा होइन, फोर्डोमा उसले चाहिँ प्रहार गर्दै गर्दाखेरिमा चाहिँ त्यो चाहिँ जमिनको त्यो तह मुनिसम्म चाहिँ पुगेको छैन, जुन अमेरिकन क्यापासिटी नै छैन हैन। 3000 को चाहिँ बढीमा 3000 चाहिँ फिट बराबर चाहिँ तल जाने क्यापासिटी हो भने त्योभन्दा तल जाने चाहिँ थिएन भने त्योभन्दा तल नै चाहिँ ती फेसिलिटिजहरू चाहिँ निर्माण भएका हुन् भनिएको छ। भने अर्को चाहिँ इरानको दाबी के पनि देखिन्छ भन्दाखेरि चाहिँ अलरेडी चाहिँ फोर्डोदेखि लिएर चाहिँ जतिमा उसले चाहिँ प्रहार गरेको छ, फोर्डो ताजनिदेखि लिएर चाहिँ प्रहार गरेकोमा चाहिँ त्योभन्दा पनि अन्यतातिर पनि चाहिँ हाम्रो फेसिलिटिजहरूमा चाहिँ काम भइरहेको छ भनेर चाहिँ दाबी पनि गरिरहेको छ।
हजुर हजुर
त्यसले अमेरिकन त्यो प्रहार भनेको चाहिँ क्षति त बाह्य रूपमा चाहिँ क्षति भयो, तर चाहिँ जुन रूपमा चाहिँ आणविक चाहिँ हात हतियार त अहिलेसम्म बनाइसकेको छैन, त्यो बनाउने क्रममा हो, प्रक्रियामा हो, त्यसलाई चाहिँ कुनै पनि खालको चाहिँ क्षति पुर्याउन सकेको छैन भन्ने खालको चाहिँ इरानीहरूको पनि दाबी छ। र अमेरिकनहरूको पनि चाहिँ जुन इन्फर्मेसन चाहिँ बाहिर आइरहेको छ त्यो इन्फर्मेसन्सहरूलाई हेर्दै गर्दाखेरिमा पनि क्षति पुर्याउन नसकेको मात्रै अमेरिकाले चाहिँ आफ्नो दम्भ प्रस्तुत गरेको त्यो भन्ने खालको मात्रै आइरहेको कारणले गर्दाखेरि वास्तवमा बेन्जामिन नेतन्याहुले अमेरिकालाई इरान युद्धमा नराम्रोसँग चाहिँ फसाएको हो भनेर चाहिँ राम्रोसँग चाहिँ भन्न सकिन्छ।
हजुर हजुर।
त्यो भएर त्यसले के गर्यो त भन्दाखेरि अमेरिकाभित्र नै चाहिँ एक हिसाबले भन्यो भने विरुद्धको स्थिति चाहिँ निर्माण गरेको छ र एउटा ठुलो सिभिलाइजेसन्सलाई हैन सदाका लागि चाहिँ तपाईँको चाहिँ नामेट पार्ने खालको र चाहिँ जुन खालको दादागिरी अमेरिकाको चाहिँ देखिरहेको छ, यसलाई चाहिँ वास्तवमा चाहिँ विश्व जगतले नै चाहिँ राम्रोसँग चाहिँ हेर्न सकिरहेको छैन, राम्रोसँग चाहिँ यसलाई मूल्याङ्कन गरिरहेको चाहिँ देखिँदैन। किन भन्दाखेरि अमेरिकाले जे गरिरहेको छ त्यो चाहिँ ठिक गरिरहेको छैन भन्ने खालको उनीहरूको बुझाइ पक्कै पनि देखिन्छ।
इरानमाथि अमेरिकाले हात हाल्नु भने चाहिँ अमेरिका सकिनु हो भनेर अमेरिकन पश्चिमा विज्ञहरूले नै त्यो रिपोर्टहरू सार्वजनिक गरिरहेका थिए। अब अहिले के सञ्चार माध्यममा आइरहेका छन् भने जब अमेरिकाले इरानमाथि हात हाल्यो त्यसपछि अमेरिका ठुलो सङ्कटमा पर्यो। ट्रम्पको दिनगन्ती सुरु भयो। अब ट्रम्पको राष्ट्रपतिको यात्रा यो 5 वर्ष कार्यकालसम्म जाँदैन भन्ने खालको विश्लेषणहरू पनि बाहिर आइरहेका छन्। इरानमा अमेरिकाले हात हालिसकेपछि अब अमेरिकाको स्थिति, ट्रम्पको अवस्था चाहिँ कस्तो रहला?
ट्रम्पको अवस्था मात्रै होइन कि चाहिँ अमेरिकन जुन हेजमोन हो नि, हामीले चाहिँ त्यो अमेरिकन हेजमोनको कुरा गर्नुपर्ने हुन्छ। किनभने ट्रम्प भने चाहिँ त आज आउँछन् भोलि जान्छन्, त्यहाँ ठुलो कुरो भएन होइन। कुनै राष्ट्रपति चाहिँ पात्र आउनु पात्र फेरिनु त्यति धेरै महत्त्व राख्दैन। अमेरिकन चाहिँ जुन एक्सेप्सनलिजम भनेर भन्छ, त्यो अमेरिकन एक्सेप्सनलिजमको भविष्य के भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र अमेरिकाको जुन हेजमोन हो, जुन उसको चाहिँ साम्राज्यवाद हो होइन, जुन उसको चाहिँ विश्वको एकल शक्तिको चाहिँ जुन छवि हो, त्यो छविलाई चाहिँ कुन हदसम्म चाहिँ क्षति पुर्यायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ सरसर्ती हेर्दै गर्दाखेरिमा अमेरिकामा चाहिँ डोनाल्ड ट्रम्पको स्थिति कस्तो छ भन्ने कुराहरूमा डिप स्टेटसँगको त उनको लडाइँ त्यहाँभित्र आफ्नो किसिमको छँदैछ, हिजोको त छँदैछ। अमेरिकनहरूको टोटल पोलिसी फेलर चाहिँ कहाँनिर भएको छ प्रदीपजी भन्दाखेरि चाहिँ अमेरिकनहरूले चाहिँ न्यारेटिभ्समा लिएर आएको ग्रेट गेम भनेर भन्छ कि। ग्रेट गेम फर्स्ट भनेको के हो त भन्दा उनीहरूको शीत युद्ध हो। शीत युद्ध पश्चात चाहिँ जसरी सोभियत चाहिँ युनियनको विघटन भयो, सोभियत युनियन विघटन भइसकेपछि अब ग्रेट गेम फर्स्ट कम्प्लिट भयो। त्यसकारण अब विश्वको एकल शक्ति अमेरिका मात्रै रह्यो। अब वैचारिक हिसाबले पनि चाहिँ सोसलिस्ट ब्लक चाहिँ ढलिसकेको स्थिति छ। यस्तो अवस्थामा चाहिँ अब लिबरल डेमोक्रेसी र क्यापिटलिजम, अब यही विचारधाराबाट संसार अगाडि जानुपर्छ र त्यसमा अवरोध ल्याउने कहीँ चाहिँ शक्तिहरू छन् भने ती शक्तिलाई फेरि कमजोर बनाउनु पर्छ भनेर चाहिँ उनीहरूले फर्स्ट गेम पुरा भइसकेपछि चाहिँ सेकेन्ड ग्रेट गेम भनेर फेरि मध्यपूर्वलाई राखेको छ। र सेकेन्ड ग्रेट गेम मध्यपूर्व अन्तर्गत चाहिँ यिनीहरूले चाहिँ गद्दाफीको पनि चाहिँ हत्या गराए होइन, त्यसपछि गएर सद्दाम हुसेनको पनि हत्या गरे, त्यसपछि गएर चाहिँ सिरियामा चाहिँ लाखौँ मान्छेहरूको चाहिँ त्यहाँनिर चाहिँ हत्या भएको छ भने त्यहाँनिर तख्तापलट पनि भएको छ। र अमेरिकनहरू मध्यपूर्वमा चाहिँ जाँदै गर्दाखेरिमा अथवा सेकेन्ड ग्रेट गेममा उनीहरू प्रवेश गर्दै गर्दाखेरिमा चाहिँ सुरुमा चाहिँ उनीहरूले सफलता हासिल गरे, किनभने अमेरिका एकल शक्ति थियो नि त त्यति बेला। भनौँ न गद्दाफीको अन्त्य गर्दै गर्दै इराकमा चाहिँ सद्दाम हुसेनको चाहिँ अन्त्य गर्ने, त्यसपछि गएर चाहिँ अफगानिस्तानमा तालिबानीहरूको चाहिँ एक हिसाबले अन्त्य गर्ने, जुन त्यो ग्रेट गेम सेकेन्डमा चाहिँ उनीहरू प्रवेश गर्दै थिए, त्यो प्रवेश गरेर चाहिँ त्यसमा चाहिँ काम गर्दा गर्दै तपाईँको के भने उनीहरूको जुन फर्स्ट ग्रेट गेम भनेर चाहिँ युएसएसआर र चाहिँ अमेरिकाको बिचको चाहिँ जुन शीत युद्धको कालीन अवस्था हो त्यो फेरि पुनर्निर्माण भएर आयो। पुटिनले रसियालाई चाहिँ 20 वर्षमै चाहिँ हिजोको चाहिँ युएसएसआरको चाहिँ स्थितिमा चाहिँ पुर्याए। पुर्याइसकेपछि उनीहरूले त्यो तहमा पुटिन अथवा रसिया त्यो तहमा आउँछ भनेर सोचेकै थिएन। र उनीहरूले के गरे त भन्दाखेरि फेरि सन् 2014 देखि लिएर कन्टिन्यू तपाईँको चाहिँ त्यहाँ लगानी गरे, युक्रेनमा लगानी गरे र अमेरिकालाई चाहिँ युक्रेन हान्न बाध्य बनाए। बाध्य बनाइसकेपछि अमेरिकाले युक्रेन हानिसकेपछि रसियालाई युक्रेन हान्न बाध्य बनाए र रसियाले युक्रेनलाई हानिसकेपछि रसिया कमजोर हुन्छ भन्ने खालको उनको जुन बुझाइ थियो अमेरिकनहरूको, त्यो बुझाइमा चाहिँ धेरै नै ठुलो धक्का लाग्यो र रसिया यसरी चाहिँ त्यो युद्ध सँगसँगै चाहिँ माथि आयो कि अमेरिकनहरूले त्यो परिकल्पना गर्न सकेका छैन। यतातिर सेकेन्ड ग्रेट गेम पनि सुरु गरिरहेको छ पावरको तपाईँको मध्यपूर्वमा, अनि उता फर्स्ट चाहिँ तपाईँ ग्रेट गेम सकियो भनेकोमा फेरि त्यो रिभाइभ भएर आउँदै गर्दाखेरिमा अमेरिकाले साँच्चै भन्ने भने हिजोको चाहिँ जुन वर्चस्व र चाहिँ उसको चाहिँ शक्ति हो त्यसलाई धान्न नसकेको अवस्था हो र औ त्यो कमजोर भएको अवस्था हो। अनि भइदियो के त भन्दाखेरि सिरियामा जसका विरुद्धमा चाहिँ ऊ लडिरहेको थियो होइन, जसलाई विशेष गरेर वार एगेन्स्ट टेररिजम भनेर भनिरहेको थियो नि त, उसका विरुद्धमा चाहिँ लडिरहेको, त्यसैलाई ल्याएर चाहिँ सिरियामा चाहिँ तपाईँको चाहिँ आज राष्ट्रपतिको स्थितिमा चाहिँ बनाउनु बाध्य भइरहेको छ हैन। यतातिर चाहिँ अफगानिस्तानमा तपाईँको चाहिँ जुनका विरुद्धमा तालिबानीहरूलाई चाहिँ तपाईँको हटाएर त्यसपछि अमेरिकनहरू 20 वर्ष त्यहाँ बस्दै गर्दाखेरि फेरि तालिबानीलाई पनि त्यहाँ सरकार बुझाएर गएको स्थिति छ। भनेपछि सेकेन्ड ग्रेड गेम उनीहरूको जुन हो त्यो सेकेन्ड ग्रेड गेममा चाहिँ अमेरिकनहरू त्यहाँनिर पनि असफल भएको स्थिति हो। र अन्तिममा आएर चाहिँ इजरायली चाहिँ जुन स्टेट छ, जुन राज्य छ, जुन नेसन छ, त्यो इजरायली नेसन्सले चाहिँ आफ्नो रणनीति तहत चाहिँ अमेरिकालाई त्यहाँ युद्धमा फसाउँदै गर्दाखेरिमा चाहिँ वास्तवमा नराम्रोसँग तपाईँको अमेरिकन राष्ट्रपति चाहिँ अहिले चाहिँ मध्यपूर्वको चाहिँ जुन युद्ध छ त्यो युद्धमा चाहिँ नराम्रोसँग फँसेको अवस्था हो। र अब बाँकी रह्यो त्यहाँको राष्ट्रपतिको भविष्य के भन्ने कुराको यहाँको जुन जिज्ञासा छ। अमेरिकामा चाहिँ राष्ट्रपति चाहिँ विषयमा परिवर्तन भएका घटनाहरू पनि छन्, परिवर्तन हुन पनि सक्लान्, तर डोनाल्ड ट्रम्पलाई अमेरिकी जनताले चाहिँ अझै पनि, किनभने उनी निर्वाचित राष्ट्रपति हुन्, त्यहाँको चाहिँ समाज डिभाइडेड भएको र एउटा मेजोरिटी र लार्ज सेक्सन्सले उनलाई समर्थन गरिरहने स्थिति भएको कारणले गर्दाखेरि उनको राष्ट्रपति पदमाथि नै चाहिँ तलमाथि हुन्छ त्यो मलाई लाग्दैन। तर क्रमिक रूपमा चाहिँ राजनीतिक रूपमा उनी चाहिँ कमजोर हुँदै जाने स्थिति चाहिँ पक्कै पनि निर्माण भएको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अमेरिकाको जुन एउटा चाहिँ वर्चस्व हो त्यो वर्चस्व चाहिँ सामरिक रूपले भनौँ, आर्थिक रूपले भनौँ र त्यसपछि गएर चाहिँ सांस्कृतिक रूपले भनौँ र अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धका हिसाबले जसरी चाहिँ मोनोपोली र डोमिनेसन थियो अब त्यो स्थिति चाहिँ रहँदैन। त्यसमा चाहिँ धेरै नै ठुलो परिवर्तनहरू आएको छ। अहिले विश्वमा के हो भन्दाखेरि युनिपोलर वर्ल्डबाट चाहिँ मल्टिपोलर वर्ल्डमा गएको छ, बहुध्रुवीय विश्व बनिसकेको स्थिति छ हैन। भनेपछि चाहिँ तपाईँको आर्थिक रूपमा चाहिँ जसरी 1990s Soviet युनियनलाई चाहिँ विघटन के कारणले गराइएको थियो भन्दाखेरि आर्थिक रूपमा कमजोर बनाएर नै सोभियत युनियनको विघटन भएको थियो। भनेपछि उनीहरूले त्यो रणनीति फेरि अहिले अमेरिकामाथि कि अमेरिकालाई विघटन भन्दा नि अमेरिकालाई चाहिँ विश्व महाशक्तिबाट चाहिँ यदि तल झार्ने हो भने अमेरिकालाई आर्थिक रूपमा नै कमजोर गराउन सकियो भने चाहिँ यी सामरिक रूपमा त स्वतः कमजोर भएर जान्छ भन्ने खालको जुन नयाँ उदयमान चाहिँ चीन, रुस, भारत लगायतको हैन, इभन चाहिँ तपाईँको चाहिँ अरू अफ्रिकन चाहिँ राष्ट्रहरूको जुन बुझाइ छ त्यो बुझाइको कारणले गर्दाखेरि चाहिँ आर्थिक रूपमा चाहिँ अमेरिका कमजोर हुँदै जाँदाखेरिमा चाहिँ अमेरिकन राष्ट्रपतिको चाहिँ जुन बोली हो, जुन उनले लिने एक्सन सुन्नु, ती पनि कमजोर पर्दै गइरहेका छन्। र अहिले पछिल्लो समयमा चाहिँ मूल रूपमा चाहिँ तीनवटा इस्युज र एजेन्डाजहरू सर्वत्र विश्वव्यापी रूपमा चाहिँ सबैले मानेको एउटा चाहिँ डिडलराइजेसन्स हैन। अब डलरलाई चाहिँ तपाईँको चाहिँ रिजर्भ करेन्सीको रूपमा चाहिँ अब नलिने, डलरलाई ट्रेड करेन्सीको रूपमा चाहिँ प्रयोग नगर्ने भनेर जसरी चाहिँ ब्रिक्स राष्ट्रहरूले चाहिँ सुरु गरे, त्यसले गर्दाखेरि डलर कमजोर हुँदै गइसकेपछि चाहिँ र डलर जसरी छापेर चाहिँ उनीहरूले चाहिँ संसारभर चाहिँ ट्रेजरी फन्ड चाहिँ बेच्ने, त्यसपछि गएर त्यसबाट चाहिँ जुन आम्दानी गर्ने गरिरहेको थिए त्यो आम्दानी चाहिँ कमजोर भएको, अमेरिका आर्थिक रूपमा चाहिँ हिजोभन्दा धेरै नै खस्केको कारणले गर्दाखेरि चाहिँ उसको चाहिँ अब वर्चस्व भने पनि खस्किँदै जाने स्थिति चाहिँ पक्कै पनि गइरहेको छ। यसमा पनि मूल रूपमा के हो भन्दाखेरि उसको सामरिक चाहिँ जुन चाहिँ संसारभर चाहिँ बिछाएर राखेको छ, सामरिक बेस क्याम्पहरू जसरी उसले राखिरहेको छ, त्यो बेस क्याम्प अन्ततोगत्वा विशेष गरेर चाहिँ यो नव उदयमान र चाहिँ मल्टिपोलर वर्ल्डले चाहिँ के बुझेको छ भन्दाखेरि चाहिँ त्यो पछि धान्न नसक्ने अवस्थामा नै अमेरिकनहरू पुग्छन्। त्यो पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ अमेरिकनहरू चाहिँ कमजोरीको चाहिँ पहिलो कारण भनेको चाहिँ आर्थिक रूपमा हो र त्यसमाथि गएर तपाईँको चाहिँ 37 ट्रिलियन त उसको ऋण नै छ। त्यो ऋणले गर्दाखेरि चाहिँ उसको चाहिँ जुन इकोनोमी छ त्योभन्दा धेरै ऋण छ भनेपछि चाहिँ अमेरिका चाहिँ धेरै नै ठुलो समस्यामा चाहिँ आर्थिक रूपमा समस्यामा पर्ने भएकोले चाहिँ उसको वर्चस्व चाहिँ निरन्तर रूपमा चाहिँ खस्किँदै जाने कुरामा चाहिँ त्यति दुविधा छैन। त्यसलाई धान्न सकिन्छ कि भनेर चाहिँ उसले चाहिँ फ्रन्टहरू, युद्धको फ्रन्टहरू खोलिरहएको। अब युद्ध चाहिँ जुन रणनीति हो हैन, त्यो युद्ध रणनीति पनि चाहिँ अमेरिकनहरूको पक्षमा चाहिँ होला जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि अमेरिकनहरू चाहिँ क्रमिक रूपमा चाहिँ क्षयीकरणतिर चाहिँ जाने त्यो बाटो उनीहरूले रोजेको निश्चित नै देखिन्छ।
मध्यपूर्वमा अमेरिकाको जुन वर्चस्व छ वर्तमान कायम रहेको छ, अब त्यसको मुख्य केन्द्र भनेको चाहिँ इजरायल नै हो। मध्यपूर्वमा इजरायल ढल्यो भने अमेरिका ढल्यो भनेर भन्छन्। यदि र परिस्थिति पनि कस्तो छ भनेर भन्छ भने कुनै पनि हालतमा चाहिँ इजरायलले अमेरिकालाई साथ दिइरहन्छ मध्यपूर्वमा आफ्नो शक्ति वर्चस्व कायम गर्नको निमित्त भनेर भनिन्छ। अब यो इरानमाथि हात हालिसकेपछि मध्यपूर्वमा अमेरिकाको त्यो शक्ति सन्तुलन के तल गएको हो अथवा कस्तो छ अहिलेको परिस्थिति?
शक्ति सन्तुलनका हिसाबले अब हेजमोनिक पावर हो हैन, हेजमोन हो, अमेरिकन हेजमोन हो। आज पनि चाहिँ उसको चाहिँ सामरिक हिसाबले हेर्दै गर्दाखेरिमा चाहिँ एक नम्बरको शक्ति नै हो हैन। किन भन्दाखेरि सामरिक आर्थिक रूपमा पनि चाहिँ एक नम्बरमै हो देखिन्छ। तर अब भित्रभित्र भोलि चाहिँ अब फ्याक्ट्सहरू आउँदै गर्दाखेरिमा चाहिँ आर्थिक रूपमा चीन नै एक नम्बर भइसकेको अवस्था पनि हुनसक्छ। सामरिक रूपमा चाहिँ विशेष गरेर आणविक चाहिँ हात हतियारका हिसाबले रुस एक नम्बरमा छ हैन। त्यसले गर्दाखेरि उसको चाहिँ सामर्थ्य र शक्ति चाहिँ घट्दै गइरहेको स्थिति हो। तर अब हामीले मध्यपूर्वलाई हेर्दाखेरि चाहिँ हामीले इजरायल मात्रै होइन, इजरायल त कि कडी हो, तर अमेरिकी राष्ट्रपतिको अहिले पछिल्लो चाहिँ जुन साउदी अरेबिया कतारको चाहिँ जुन मध्यपूर्वको भ्रमण भयो, त्यहाँनिर चाहिँ उनीहरूले जसरी चाहिँ डिल गरेको छ ठुलो सङ्ख्यामा हैन, ठुलो सङ्ख्यामा उनीहरूले के डिल गरे त भनेर भन्दाखेरि चाहिँ 2 ट्रिलियनभन्दा बेसीको चाहिँ त हात हतियारकै सम्झौता भएको स्थिति छ कि अमेरिकनहरूको चाहिँ कम्पनीले निर्माण गर्ने चाहिँ हात हतियारहरू 2 ट्रिलियनभन्दा बेसीको चाहिँ त साउदी अरेबियादेखि लिएर कतारसम्ममा चाहिँ बेच्ने र त्यसपछि विभिन्न चाहिँ व्यापारिक चाहिँ एग्रिमेन्टहरू भएको चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ अमेरिकनहरू मूल रूपमा मध्यपूर्वमा इरानलाई एक्ल्याउने, व्यापारिक र चाहिँ अरू सम्बन्धका हिसाबले अरू राष्ट्रहरू छन् जुन साउदी अरेबियादेखिको चाहिँ जुन खाडी मुलुकहरू छन् तिनलाई आफ्नो पक्षमा लिएर आउने र इजरायलले चाहिँ त्यहाँनिरको जुन एक्सट्रिमिजम हो नि त्यो एक्सट्रिमिजमलाई चाहिँ न्यूनीकरण गर्दै जाने भन्ने खालको रणनीति अन्तर्गत चाहिँ जसरी चाहिँ उसले आफ्नो चाहिँ विषाद बिछाएको थियो मध्यपूर्वमा, त्यो विषाद बिछाएको मध्यपूर्व अब अमेरिकनले जसरी सोचेका छन् त्योभन्दा कमजोर भएको स्थिति चाहिँ पक्कै पनि हो। तर एउटा चाहिँ रियालिटी के हो प्रदीपजी भनेर भन्दाखेरि चाहे चीन होस्, चाहे चाहिँ तपाईँको रसिया होस्, चाहे ब्राजिल होस्, चाहे साउथ अफ्रिका होस्, इभन इन्डिया नै, अमेरिकाको बरु बेला बेलामा चाहिँ वार एगेन्स्ट टेररिजम भनेर चाहिँ डबल स्ट्यान्डर्ड पाइन्छ। कहिले आफ्नो अनुकूलतामा चाहिँ त्यो टेररिस्टहरूलाई उपयोग पनि गर्छ अनि उपयोगिता सकिएपछि त्यसलाई मार्ने काम पनि गर्छ। त्यो जस्तो चाहिँ हामीले हेऱ्यौँ भने बिन लादेनदेखि लिएर पछिल्लो समयमा धेरै नै त्यस्ता चाहिँ घटनाहरू चाहिँ देखिन्छन्। भने बाँकी अहिलेको चाहिँ विश्व वैकल्पिक चाहिँ विश्व व्यवस्था भनेर चाहिँ मल्टिपोलर वर्ल्ड भनेर चाहिँ त्यसको लिडरहरूको कुरा सुन्यौँ भने चाहिँ really truly they want to deradicalizations भनेको चाहिँ अतिवाद, विशेष गरेर चाहिँ चाहे जुनसुकै नाममा होस् हैन, त्यो अतिवादलाई चाहिँ हटाउनुपर्छ भन्ने कुरामा यिनीहरू पनि सहमत भएको कारणले गर्दाखेरि मध्यपूर्व चाहिँ त्यति बेला मात्रै चाहिँ शान्त हुन्छ जति बेला चाहिँ त्यहाँको चाहिँ इस्लामिक एक्सट्रिमिजम कमजोर भएर जान्छ, त्यो समाप्त भएर जान्छ भन्ने कुराहरू चाहिँ यो अल्टरनेटिभ वर्ल्डकाले बुझेका छन्। त्यसलाई हेर्नको लागि हामी टाढा जान पर्दै पर्दैन। तपाईँको चाहिँ कजानको चाहिँ जुन ब्रिक्सको सम्मेलन हो, त्यो सम्मेलनको घोषणापत्रमा चाहिँ स्पष्ट रूपमा के भनिएको छ भनेर भन्दाखेरि चाहिँ डिरेडिकलाइजेसन्स हुने, डिरेडिकलाइजेसनमा चाहिँ ब्रिक्स राष्ट्रहरू सहमत हुने भनेर भनेपछि चाहिँ त्यो चाहिँ जुन रेडिकलाइजेसन्सको छ, जसरी चाहिँ नसरल्लाहरू, हुथी, हमास, त्यसपछि गएर तपाईँको चाहिँ हिजबुल्ला हैन, यिनीहरू चाहिँ जुन एक्सट्रिमिस्ट फोर्सेसहरू छन् यिनलाई कमजोर बनाउनुपर्छ, यिनलाई चाहिँ समाप्त गर्नुपर्छ भन्ने कुराहरूमा पनि चाहिँ सहमति देखिन्छ। तर अल्टिमेटली चाहिँ के पनि देखिन्छ भनेर भन्दाखेरि चाहिँ मध्यपूर्वको भविष्यलाई, त्यसको शान्ति र चाहिँ विकासलाई चाहिँ हामीले अब्जर्भेसन गर्दै गर्दाखेरिमा चाहिँ कहीँ न कतै चाहिँ खुमानी, त्यसको शान्ति र विकासका चाहिँ कुनै न कुनै रूपमा चाहिँ खुमानी बाधक हुन् भन्ने खालको एउटा बुझाइ पनि छ। किन भन्दाखेरि चाहिँ एउटै व्यक्तिले चाहिँ 40-45 वर्षसम्म चाहिँ शासन गरिरहेको स्थिति हो हैन। अब त्यो एक खालको चाहिँ त्यो के त्यसबाट के जन्मिन्छ भनेर भन्दाखेरि चाहिँ त्यहीँको पिपुलहरूमा पनि आक्रोश जन्मिन्छ भने शासकले आफ्नो शासन अगाडि बढाउँदै जाँदाखेरि ऊ थप निरङ्कुश हुँदै पनि गइरहेको हुन्छ। र संसारमा चाहिँ आज साँच्चै भन्दाखेरि चाहिँ एक नम्बरको आइडियोलोजिकल स्टेट भनेको इरान नै हो।
हजुर हजुर।
इस्लामिक चाहिँ आइडियोलोजीमा निर्माण भएको इरान नै हो।
अरू चाहिँ राष्ट्रहरू चाहिँ त्यस्तो आइडियोलोजिकल स्टेटहरू होइनन्। त्यो आइडियोलोजिकल स्टेटको बारेमा चाहिँ त वास्तवमा चाहिँ वैकल्पिक विश्व व्यवस्थाका चाहिँ नेतृत्व र आजको विश्व व्यवस्थाको नेतृत्व पनि तपाईँको चाहिँ कुनै न कुनै पनि चाहिँ त्यसको अन्त्य हुनुपर्छ भने रेडिकलाइजेसनको अन्त्यको प्रोसेस चाहिँ अब सुरु भएको हो। त्यहाँ यो युद्धसँगै अब युद्ध समाप्त हुन्छ, सिजफायर हुन्छ, के हुन्छ, यो अर्को पार्ट हो। तर मूल रूपमा मध्यपूर्वमा युद्ध सुरु भएको छ। केही समय सिजफायर होला, फेरि त्यो युद्ध कुनै न कुनै रूपमा चाहिँ भड्किन्छ र सन् 1930 सम्ममा मध्यपूर्वमा डिरेडिकलाइजेसन्सको प्रोसेस पुरा हुन्छ, अर्थात् त्यहाँको अतिवाद चाहिँ समाप्त भएर जान्छ। र त्यो अतिवाद समाप्त भइसकेपछि चाहिँ त्यसपछि के भन्ने अझ महत्त्वपूर्ण कुरा छ। तत्पश्चात चाहिँ त्यो के हो त भन्दाखेरि विशेष गरेर पश्चिमा नेतृत्व चाहिँ के चाहन्छ त भन्दाखेरि चाहिँ अहिलेकै सफ्टवेयर, यही डेमोक्रेसी, यही ह्युमन राइट्स, यही चाहिँ इलेक्सन्सहरू त्यस्तो त्यतातिर लिएर चाहिँ जाने प्रयत्न गर्छ भने त्यति बेलासम्ममा चाहिँ कम्तीमा चीन, रुस, भारत र लगायतका चाहिँ यी राष्ट्रहरू ब्रिक्स मार्फत नै एक ठाउँमा बस्न सक्ने स्थिति भयो भने चाहिँ उनीहरू पनि चाहिँ आफ्नो किसिमको भ्यालु सिस्टम्सहरू त्यहाँनिर लिएर जाने स्थिति आउँछ।
मध्यपूर्वमा अहिले अमेरिकाले सबभन्दा बाधक देखिएको चाहिँ इरान देखियो।
इरान देखियो। त्यो इरानलाई चाहिँ अब इरान मात्रै होइन, भोलि चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ अमेरिकी अर्थतन्त्र कमजोर भएर जाँदै गर्दाको अवस्थामा चाहिँ त ती मध्यपूर्व चाहिँ तपाईँको अमेरिकन पोल्टामा चाहिँ रहिरहन्छ भन्ने पनि छैन, किनभने सबैले चाहिँ आफ्नो चाहिँ प्रगति र विकास त सोचेकै छ नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि उनीहरू अल्टरनेटिभ विश्वसँग चाहिँ जोडिने प्रयत्न पनि छ। तपाईँ ब्रिक्सलाई हेर्नुभयो भने ब्रिक्समा त ती सबै जोइन हुन चाहिरहेको छ नि त, साउदी अरेबिया, कतारदेखि लिएर सबै जोइन हुन चाहिरहेको छ नि त। त्यसले गर्दाखेरि के हो भने वैकल्पिक विश्व व्यवस्थासँग पनि उनीहरू मिलेर जाने र मध्यपूर्वको प्रस्पेरिटीमा चाहिँ उनीहरू अगाडि आउने स्थिति चाहिँ पक्कै पनि देखिन्छ।
अमेरिका यो इरानसँगको युद्धमा कहाँनिर चुकेको देखियो? जस्तै अमेरिकाले इरानमाथि 3वटा आणविक स्थलमा आक्रमण गरिसकेपछि उसको चाहना सङ्केत चाहिँ के देखिन्छ भने सत्ता परिवर्तन गराउने, आफू अनुकूलको सत्ता त्यहाँ ल्याउने।
हो।
तर भर्खरै मात्र सञ्चार माध्यममा ट्रम्पले के भनेका छन् भने इरानमा सत्ता परिवर्तन गर्ने हाम्रो चाहना होइन भनेर भनेका छन्। कहाँनिर चुक्यो, कहाँनिर ऊ पछि हट्यो यो अहिले यो इरानको अवस्थामा चाहिँ?
होइन, इजरायलले युद्ध गर्दै गर्दाखेरिमा चाहिँ त्यसको एकमात्र ध्येय थियो कि खोमानीलाई परिवर्तन गर्ने, हैन? भनेपछि खोमानीलाई परिवर्तन गर्न सके कि सकेन अझ थाहा छैन। इजरायलको आज त्यो पनि हो। त्यसको चाहिँ बिहाइन्ड the reason के हो भन्दाखेरिमा अब अमेरिकनहरूले प्रोक्सी वार अथवा डाइरेक्ट वार गरेर कुनै पनि चाहिँ सत्तालाई चाहिँ परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दैनन् भन्ने कुरा चाहिँ यसबाट चाहिँ पुष्टि हुन्छ। त्यो चाहिँ एउटा पुष्टि भएको स्थिति हो। कहाँ चुक्यो भन्ने कुरा चाहिँ प्रश्नमा चाहिँ प्रदीपजी अहिलेसम्म हामीले यत्रो व्याख्या गऱ्यौँ कि अमेरिकनहरूको त्यो आर्थिक र चाहिँ अब सामरिक सामर्थ्य त्यो तहको रहेन।
हजुर हजुर।
हिजो जसरी सद्दामलाई चाहिँ तपाईँको चाहिँ तख्ता पलाट गराए, गद्दाफीको तख्ता पलाट गराए, तपाईँको चाहिँ बसर अल असदको चाहिँ तख्ता पलाट गराए, यी सबै गराउन सफल भए। त्यहीको चाहिँ टेररिस्ट चाहिँ ग्रुपहरूलाई चाहिँ उठाएर चाहिँ गराइएको तख्ता पलट हो नि त त्यो त। त्यसले गर्दाखेरि चाहिँ अब त्यो सामर्थ्य अमेरिकाको रहेन, यो कुरा चाहिँ स्पष्ट हो। अमेरिका कहाँनिर चुक्यो भन्दाखेरि चाहिँ आफूले आफूलाई एसेसमेन्ट गर्न सकेन कि हामी हिजोको जस्तो छैनौँ, आजको चाहिँ जुन बहुध्रुवीय विश्व छ यो बहुध्रुवीय विश्वले चाहिँ हामीलाई चाहिँ जहाँ पनि अस्ट्याबल गर्यो। किनभने इजरायल र इरानको युद्ध हुँदै गर्दाखेरिमा ब्याकडोर डिप्लोमेसी त यति म्यासिभ स्केलमा भयो नि, अमेरिका त त्यति बेला नै डिफेन्सिभ भइसकेको थियो। चीन रुसहरूले त जबरजस्त रूपमा चाहिँ अमेरिकनहरूलाई इजरायलीहरूलाई त दबाब दिइरहेको थियो नि ब्याकडोर डिप्लोमेसी मार्फत कि तिमीहरूले इजरायललाई चाहिँ हिजोको जस्तै चाहिँ बनाउन चाह्यो भने चाहिँ हिजोको चाहिँ लिबिया, हिजोको चाहिँ इराक जस्तो बनाउन चाह्यो भने हामी चुप लागेर बस्दैनौँ भनेर त यिनीहरूले पक्कै पनि भने नि। त्यो भन्दै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ अमेरिकनहरू आज ठुलो दबाबमा छन्। चुक्न त उनीहरूले आफ्नो सामर्थ्य तपाईँको चाहिँ परीक्षण नगरिकन चाहिँ जसरी हात हाले, प्रत्यक्ष अमेरिका त प्रत्यक्ष इन्भल्भ भएको हो नि, हात हालिसकेपछि उसले चाहिँ आफ्नो क्षमता बेगर संसारलाई चाहिँ एक हिसाबले स्टन्टिङ गर्ने हिसाबले चाहिँ त्यहाँ हात हाले।
हजुर हजुर।
त्यो हात हाल्दै गर्दाखेरिमा चाहिँ चुकेको चाहिँ अमेरिकनहरू गएर चाहिँ तीनवटा चाहिँ आणविक फेसिलिटिजहरूमा चाहिँ बमबारी गर्नु त्यो नै चाहिँ उनीहरूको सबभन्दा ठुलो भुल थियो भनेर चाहिँ अब भन्न चाहिँ सकिने स्थिति देखिन्छ। भने अझै पनि चाहिँ स्थिति चाहिँ ज्ञात छैन है, खोमानीको स्थिति अझै पनि चाहिँ ज्ञात छैन र खोमानीले चाहिँ करिब करिब चाहिँ तीनवटा चाहिँ लिडरसिप प्रस्ताव गरेको स्थिति पनि छ। त्यसले गर्दाखेरि चाहिँ मोरलेस खोमानी पनि चाहिँ ढल्ने क्रमतिर गइरहेको छ, ढल्ने क्रमतिर निसन खोमानी। तर त्यहाँ को आउँछ भन्ने कुराहरूमा अमेरिकनहरू चाहिँ रेजा पल्लवीको चाहिँ जुन छ 1979 भन्दा अगाडिको राजाको चाहिँ जुन वंश छ त्यसैलाई नै लिएर आउन चाहन्छ भने तपाईँको चाहिँ अल्टरनेटिभ चाहिँ विश्वको नेतृत्व गरिरहेका चीन रुसहरूले चाहिँ कसलाई लिएर आउन खोजिरहेको छन्, कस्तो खालको मोडेलको चाहिँ इरान बनाउन खोजिरहेको, त्यो कुरा चाहिँ क्लियर नभइसकेको अवस्थामा चाहिँ वास्तवमा चाहिँ आज मध्यपूर्व चाहिँ विशेष गरी इरान युद्ध एउटा चाहिँ तपाईँको चाहिँ चौबाटोमा गएर उभिएको स्थिति छ। यसले चाहिँ कुन खालको चाहिँ निकास लिएर आउँछ थाहा छैन। तर एउटा कुरा के हो भने अलिकति समयको लागि चाहिँ मध्यपूर्व चाहिँ अलिकति आगो लाग्ने स्थितितिर नै गइरहेको चाहिँ देखिन्छ, जसले गर्दाखेरि चाहिँ संसारभरिको ध्यान आकृष्ट त्यतातिर भइरहेको छ। हामी पनि त्यसबाट चाहिँ प्रत्यक्ष परोक्ष रूपमा प्रभावित हुने नै छौँ। किन भन्दाखेरि कम्तीमा पनि 20 लाख भनेर भनिएको छ। 20 लाख चाहिँ हाम्रा युवा युवतीहरू त्यहाँ काम गरिरहेका छन् भने भोलि तिनीहरूको चाहिँ स्थिति के हुने हैन, त्यो बारेमा पनि चाहिँ धेरै नै खालको चाहिँ अहिलेको अवस्था भएकोले चाहिँ मध्यपूर्व केही समय अब अशान्तितर्फ गयो र अबको चाहिँ प्रक्रिया भनेको चाहिँ तपाईँको मध्यपूर्वको चाहिँ यो जुन 1945 पछि चाहिँ आजसम्मको चाहिँ मध्यपूर्व भनेर एउटा अशान्तको चाहिँ स्थितिको चाहिँ जुन चाहिँ हामीले न्युजहरू सुन्नेदेखि लिएर त्यहाँको चाहिँ त्यो कन्फ्लिक्टहरूलाई अन्डरस्ट्यान्ड गर्नेछौँ। सायद अब चाहिँ त्यो किनारा लाग्ने, कसरी किनारा लाग्छ थाहा छैन, किनभने 57वटा इस्लामिक वर्ल्डहरू एक ठाउँमा बस्छन्, त्यो भाष्य पनि चाहिँ यसबाट तोडिएर गएको छ। किनभने इरानलाई पर्दै गर्दाखेरिमा चाहिँ त त्यहीँ नजिकका इस्लामिक राष्ट्रहरूले पनि त सहयोग गरेनन् नि त, उनको पक्षमा उभिएन नि त। साँच्चै भन्दा कुनै पनि इस्लामिक चाहिँ स्टेट चाहिँ उनको पक्षमा उभिएन। सियाको चाहिँ अर्को चाहिँ इस्लामिक स्टेट पाकिस्तान, त्यो पनि चाहिँ के हो त भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ इसारामा चाहिँ नाच्न थाल्यो, तर चाहिँ इस्लामिक स्टेटलाई सहयोग गर्ने स्थितिमा चाहिँ पुगेनन्। भनेपछि इरानको पक्षमा चाहिँ इस्लामिक स्टेटहरू पनि चाहिँ नउभिँदै गर्दाखेरिमा चाहिँ जुन इस्लामिक वर्ल्ड भनेर चाहिँ हामीले जुन भन्थ्यौँ, वास्तवमा त्यो इस्लामिक वर्ल्डको युनिटी पनि चाहिँ देखिएन। त्यसले गर्दाखेरि चाहिँ मध्यपूर्व कुन रूपमा र कसरी जान्छ भन्ने कुरा थाहा छैन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि स्यामुएल पी हन्टिङटनले 1991 मा चाहिँ उनले चाहिँ किताब लेखेका थिए हैन, the clash of civilizations भनेर। यो एउटा चाहिँ अब्राहमिक रिलिजनभित्रको अन्तर्द्वन्द्वको रूपमा पनि यसलाई बुझ्नुपर्छ। किन भन्दाखेरि एरुसेलमलाई तपाईँको जेरुसलेमलाई चाहिँ तिनवटै एब्राहमिक रिलिजनका यहुदी, इसाई र इस्लाम तिनटैको दाबी छ नि त्यसमा त।
हजुर हजुर
भनेपछि चाहिँ अहिले चाहिँ यो लडाइँ भनेको चाहिँ खासमा चाहिँ यहुदी र इसाई एकातिर छन्, इस्लाम अर्कोतिर छ।
हजुर हजुर।
त्यो भएर चाहिँ कहीँ न कतै चाहिँ यो एउटा चाहिँ सभ्यताको लडाइँ पनि हो कि भनेर चाहिँ त्यसलाई चाहिँ न्यारेटिभ्सको रूपमा चाहिँ त्यति बेला नै उनले प्रस्तुत गरेका थिए भने आज यो लडाइँ देख्दै गर्दाखेरिमा चाहिँ स्यामुएल पी हन्टिङटनले भने जस्तै चाहिँ क्लास अफ सिभिलाइजेसन त होइन भनेर प्रश्न गर्ने ठाउँमा चाहिँ अहिले मध्यपूर्व उभिएको छ।
यो युद्ध पश्चात, युद्ध विराम पश्चात चाहिँ अब यसमा अमेरिकाले पनि दाबी गरिराखेको छ, हामीले लक्ष्य उद्देश्य प्राप्त गर्यौँ, जित हाम्रो भयो भनेर अमेरिकाले पनि दाबी गरिराखेको छ। इजरायलले पनि जुन हामीले इरानमाथिको चाहिँ आक्रमणमा परिकल्पना गरेका थियौँ, जे चाहेका थियौँ त्यो प्राप्त गऱ्यौँ भनेर इजरायलले पनि दाबी गरिराखेको छ। त्यसै गरी इरानले पनि दाबी गरिराखेको छ। भनेको तिनौटै पक्षले आफआफ्नो जितको दाबी गरिराखेका छन्। इरानले कतारलाई धन्यवाद पनि दिएको छ युद्ध विश्रामको लागि चाहिँ भूमिका खेलेको भन्ने सन्दर्भमा। खास गरी आफआफ्नै खालको दाबी छ, मिडियाहरू आफआफ्ना खालका छन्। स्वतन्त्र विश्लेषक नागरिकको हिसाबले हेर्दाखेरि यो युद्धमा जित चाहिँ कसको भयो?
यो युद्धमा मानवताको हार भयो, पहिलो मानवताको हार भएकै भन्नुपर्छ। जित कसको भयो भनेर भन्दाखेरि चाहिँ यो युद्धमा जुन हिजो चाहिँ वर्चस्व कायम गरेको चाहिँ वेस्टर्न चाहिँ लबी हो, त्यो लबीको चाहिँ हार भएको छ। अब जित इजरायलको भएको भनेर पनि भनिँदैन, इरानको भएको भनेर पनि भनिँदैन। किनभने इरानको त एक हिसाबले भनियो भने त्यो टप कमान्डरहरूको चाहिँ समाप्ति सँगसँगै राष्ट्रपति समय पनि चाहिँ मृत्यु भइसकेपछि चाहिँ त्यसबाट चाहिँ धेरै चाहिँ प्रश्नहरू उब्जाएको छ त्यहाँनिर चाहिँ। र इरानको चाहिँ परिस्थिति चाहिँ हिजोको भन्दा भोलि बेटर हुन्छ कि हुँदैन, त्यसले पनि चाहिँ प्रश्न उठाएको छ। र जसरी चाहिँ 1979 मा देखि लिएर यहाँसम्म आउँदै गर्दाखेरिमा चाहिँ इरान चाहिँ जुन तहको हुनुपर्ने हो त्यो तहको भएको छ कि छैन भनेर भन्दै गर्दाखेरिमा चाहिँ यो जित कसैको पनि भएको छैन। मात्रै के हो त भन्दाखेरि जुन एब्राहमिक रिलिजनभित्रको चाहिँ अन्तर्द्वन्द्व हो, त्यो अन्तर्द्वन्द्व चाहिँ प्रकट रूपमा चाहिँ बाहिर आएको स्थिति हो। त्यसकारण चाहिँ अमेरिकनहरू त हारेकै भयो, म त त्यसरी बुझ्छु। इजरायलीको पनि जुन खालको दम्ब थियो त्यो दम्ब एक हिसाबले तोडिएको अवस्था हो भने इरानलाई चाहिँ जसरी चाहिँ आणविक शस्त्रास्त्र नभएको कारणले गर्दाखेरि चाहिँ उसलाई जुन रूपमा चाहिँ पावरले, ग्लोबल पावरले चाहिँ जुन रूपमा एक्ल्याउने प्रयत्न गरिरहेको थियो, सम्भवतः यो वारपछि चाहिँ इरान पनि चाहिँ त्यो एक्लिएकोबाट चाहिँ एउटा विश्व चाहिँ समुदायमा चाहिँ एज अ मेम्बरसिपको रूपमा चाहिँ प्रवेश हुने चाहिँ स्थिति निर्माण भएको छ। समूल रूपमा हेर्दै गर्दाखेरिमा चाहिँ यो वारले चाहिँ इरानको क्षमतालाई विश्व मानचित्रमा लिएर आएको छ कि इरान पनि केही हो, आणविक शस्त्रास्त्र नहुँदै गर्दाखेरि इरान पनि केही हो भने आणविक शस्त्रास्त्रको चाहिँ निर्माण भइसकेपछि चाहिँ इरान मध्यपूर्वको चाहिँ लिडर हो भन्ने खालको स्थिति पनि निर्माण हुँदै गइरहेको चाहिँ देखिन्छ।
नेपालको सन्दर्भमा जो यो युद्ध मध्यपूर्व यो केही वर्ष यता अशान्त छ, अहिले इरान र इजरायलको युद्ध देखियो। नेपालमा जो यो एउटा डेमोक्रेटिक सिस्टम छ, जो सफ्टवेयर खडा गरिएको छ, त्यो सफ्टवेयर अन्तर्गत चलिरहेको छ। मध्यपूर्वको तनावले अथवा इरान इजरायलको युद्धले त्यो सिस्टममा, नेपालभित्रको सिस्टममा चाहिँ केही असर गर्छ कि गर्दैन, के हुन्छ?
होइन प्रदीपजी, असर त गरि नै हाल्छ नि। विश्व तपाईँको राष्ट्रवादको लहरमा गइरहेको छ, सांस्कृतिक राष्ट्रवादको लहरमा गइरहेको छ। यो सांस्कृतिक राष्ट्रवादको लहरमा जाँदै गर्दाखेरिमा त्यहाँ पनि चाहिँ एक लेभलको लडाइँ भनेको चाहिँ सांस्कृतिक राष्ट्रवादकै लडाइँ थियो होइन। त्यसको धक्का त यहाँ त लाग्छ नै। किन भन्दाखेरि चाहिँ आज हाम्रा दुईवटा भीमकाय छिमेकीहरू चाहिँ सांस्कृतिक राष्ट्रवादबाट चाहिँ राष्ट्र निर्माण गरिरहेका छन्। अमेरिकन राष्ट्र पनि चाहिँ लिबरल भ्यालुजबाट चाहिँ कल्चरल नेसनलिजमको भ्यालुजमा गइरहेको छ। भनेपछि हामी गाउँमा पनि चाहिँ जान बाध्य हुनेछ। मात्रै के हो भन्दाखेरि चाहिँ अहिलेको परिस्थिति चाहिँ त्यो अनुकूलतामा नभइसकेको र आज पनि चाहिँ पूर्ण रूपमा नेपाल चाहिँ पश्चिमाहरूको त्यो लिबरल भ्यालु सिस्टमको चाहिँ वर्चस्वमा चाहिँ रहिरहेको कारणले गर्दाखेरि नेपालमा चेन्ज नभएको त्यस्तो जस्तो चाहिँ लागिन्छ। नेपाल पनि त्यो एउटा राष्ट्रिय सांस्कृतिक राष्ट्रवादको चाहिँ भोलि एउटा बेग नै आउनेछ र त्यो बेगले चाहिँ कुन कुनलाई कहाँ कहाँ पराउँछ र चाहिँ यसको चाहिँ जुन सांस्कृतिक इन्टिटी हो त्यो इन्टिटीसहित चाहिँ अगाडि आउने चाहिँ निश्चित नै छ। किनभने इरानमा पनि मैले यहाँलाई ल्याएर चाहिँ टुङ्ग्याउँदै गर्दाखेरिमा चाहिँ त्यो भनेको के हो त भन्दाखेरि चाहिँ क्लास अफ सिभिलाइजेसन, सभ्यताको लडाइँ नै हो। त्यो सभ्यताको लडाइँमा चाहिँ इस्लामिक चाहिँ सभ्यताको चाहिँ त आज सबैभन्दा चाहिँ लिडरसिप कसले लिएर आएको छ? इरानले लिएर आएको छ। भनेपछि इरानको चाहिँ आज जुन सामर्थ्य देखिएको छ त्यो सामर्थ्यको कारणले गर्दाखेरि चाहिँ ग्लोबल्ली चाहिँ यो कल्चरल नेसनलिजमको चाहिँ लहर चलेको कारणले गर्दाखेरि नेपालमा पनि त्यसको चाहिँ परोक्ष प्रत्यक्ष प्रभाव पर्ने नै छ। त्यो प्रभाव सँगसँगै चाहिँ नेपालमा पनि एक खालको चाहिँ राष्ट्रवादको चाहिँ लहर चाहिँ आउनेछ र त्यो एउटा जागरण पनि पैदा भएको छ। आजभन्दा 10 वर्ष अगाडि र आजको चाहिँ स्थितिमा हामी आउँदै गर्दाखेरिमा चाहिँ नेपालमा चाहिँ हिजो जे भए जसरी सांस्कृतिक आक्रमण अतिक्रमणहरू भए त्यसमा चाहिँ त आज पिपल आफै पनि अवेर हुँदै गइरहेको छ र चाहिँ त्यो सांस्कृतिक अतिक्रमणका विरुद्धमा चाहिँ लड्नुपर्छ भन्ने खालको चाहिँ जुन आम जनमानसमा छ, यसले पनि चाहिँ नेपालमा चाहिँ परिवर्तन चाहिँ अब छिटै नै हुन्छ भन्ने कुराहरू चाहिँ आकलन गर्न चाहिँ पक्कै पनि सकिन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि चाहिँ धेरै धेरै धन्यवाद।